पापको चाहिँ शक्ति छैन भन्ने विषयमा है। अनि आज तपाईहरुलाई कति चाहिँ लाग्दो होला अथवा हामी जीवनभरि नै यो पापसँग जुझ्नुपर्ने, पापसँग चाहिँ लडाइँ गर्नुपर्ने भन्ने लाग्थ्यो कि पहिला चाहिँ मलाई जिन्दगीभरि यो प्रभु, अब प्रभुमा त आइयो है, अनि यो जति पनि अब आफ्नो पुरानो ह्याबिटहरू, पुरानो व्यवहारहरू, त्यो त गएन छ, त्यो त हाम्रो जीवनमा। प्रभुमा आए तापनि ल मैले ग्रहण गरेँ, बप्तिस्मा लिएँ है, तर पुरानो नराम्रो ह्याबिटहरू त छ। अनि मैले चाहिँ प्रभुलाई भन्थेँ, खै प्रभु तपाईँमा विश्वास गरियो होइन, सबै कुरा भयो, तर यो पुरानो ह्याबिट चाहिँ किन गएको छैन, किन चाहिँ म सङ्घर्ष गर्दैछु भन्ने कुराहरू चाहिँ अब तपाईँहरू पनि लाग्दो होला। अनि यस्तो यस्तो भिडियोहरू टिकटकमा, युट्युबमा थुप्रै तपाईँले पाउनुहुन्छ। म यसरी सङ्घर्ष गर्दैछु, यो कुरासँग सङ्घर्ष गर्दैछु, म प्रार्थना गर्दैछु, यस्तो कुरा गर्दैछु। बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानले कमीले गर्दा मरिरहेको छ भनेर भन्छ। मलाई पहिलो नम्बर चाहिँ मलाई के लाग्छ भने पहिला चाहिँ परमेश्वरको वचन हामीले जान्नुपर्ने हुन्छ। सत्यले के गराउँछ? वचनले भन्छ सत्यले चाहिँ स्वतन्त्र गराउँछ अरे के। जब परमेश्वरको वचन हामी थाहा पाउँछौँ, यसले हामीलाई स्वतन्त्र गराउँछ। त्यसैले गर्दाखेरि आज यो पापको बारेमा म तपाईँहरूलाई केही कुरा बताउने छु। मलाई विश्वास छ यो कुराले, यो सत्यताले तपाईँलाई स्वतन्त्र गराउनेछ, तपाईँलाई जीवनभरि हिँड्नलाई चाहिँ मद्दत गर्नेछ। यो जति पनि पुरानो ह्याबिट, पहिलाको नराम्रो व्यवहारहरू, आनी बानीहरूसँग तपाईँ जुझ्दै हुनुहुन्छ भने यो वचन तपाईँलाई आशिष हुनेछ। रियालिटी चाहिँ के हो, सत्यता चाहिँ के हो, प्रभुमा आएपछि खास के परिवर्तन भयो त, पहिलामा र म प्रभुमा आएपछि चाहिँ के फरक भयो भन्ने बारेमा म तपाईँहरूलाई बताउनेछु है। पहिला कुरा पापको बारेमा, पाप चाहिँ के हो भन्ने बारेमा अलिकति बताउँ है। पाप चाहिँ एउटा अवस्था हो। अब यसलाई चाहिँ अलिकति उदाहरण दिएर म तपाईँहरूलाई भन्नेछु। मेरो बुवालाई चाहिँ के भयो भने उहाँ बितिसक्नुभयो मेरो बुवा। अनि उहाँ चाहिँ कसरी बित्नुभयो भने उहाँले चाहिँ यसरी चुरोट खानुहुन्थ्यो, एकदम घरकै अगाडि पसल थियो है, अनि डेली जाने, अनि सिगरेट प्याकेट अब किन्ने, अनि दिनभर रातभर चुरोटको चुरोट, उहाँले रोक्नै नसक्ने। अनि केही भन्यो भने अब मेरै पैसा हो, मेरै सम्पत्ति हो भनेर दिन रात दिन रात दिन रात खाँदा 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 अनि उहाँको के भयो, उहाँको चाहिँ यो ओसोफेगस हुन्छ नि, यो पेटको भाग चाहिँ पुरै त्यो बढी चुरोट खाएर त्यो धुवै धुवा भएर अनि यो सबै यो नसा चाहिँ यो पेटको यो भाग चाहिँ ड्यामेज भयो, त्यो अवस्थामा पुग्यो। अनि उहाँहरूले चाहिँ विभिन्न डक्टरहरूले विभिन्न कोसिस गर्यो, तर यस्तो अवस्थामा पुग्यो कि अब उहाँको त्यो पुरै पेट जुन खानेकुरा हुन्छ, जाने हुन्छ, त्यो नै पुरै ड्यामेज भयो कि। त्यो चाहिँ के हो, अवस्था हो। क्यान्सर जस्तै, अब क्यान्सर चाहिँ एउटा अवस्था हो है। अब कतिजना विभिन्न चुरोटहरू यस्तो खाएर पनि क्यान्सर हुन्छ। अनि जब त्यो क्यान्सर हुन्छ, जब त्यो रोग हुन्छ, अब त्यो रोगले चाहिँ कन्ट्रोल गर्छ क्या। अब जे खान्छु भन्दा त्यो पनि खान सक्दैन, यहाँबाट यहाँ तल जाँदै जाँदैन है। एउटा अवस्था हो। अब त्यो अवस्थाले चाहिँ कन्ट्रोल गर्न थाल्छ। क्यान्सर पनि त्यस्तै हो, एउटा जुन सेलहरू हुन्छ नि एकदम मल्टिप्लाई हुन थाल्छ, एकदम नर्मल तरिकाले गुणा हुने मल्टिप्लाई होइन कि एबनर्मल तरिकाले हुनु नहुने तरिकाले चाहिँ त्यो सेलहरू बढ्न थाल्छ, ग्रो हुन थाल्छ। तपाईँले देख्नु भएको छ यहाँ टाउकोमा यत्रो बडा फुलेर आउने, घाँटीमा यत्रो फुलेर आउने, त्यो त नर्मल होइन, तर त्यो सेल हुन्छ, त्यो चाहिँ एकदम बढ्दै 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 यत्रो ठुलो पुरै यो घाँटी नै पुरै ब्लक गरेर अनि त्यो मान्छे मर्छ। त्यो अवस्थालाई चाहिँ क्यान्सर अथवा रोग भनौँ, अनि जसले चाहिँ कन्ट्रोल गर्न थाल्छ त्यो शरीरलाई। र पाप पनि यही हो। पाप चाहिँ एउटा अवस्था हो। यो चाहिँ कुनै एउटा हु is sin भन्ने होइन कि सिन is a state, एउटा चाहिँ अवस्था हो जुन अवस्थामा पुगेपछि त्यसले चाहिँ कन्ट्रोल गर्न थाल्छ। अनि यसरी नै पहिलो नम्बरको कुरा, यो पाप कसरी छिर्यो त संसारमा? यो पाप चाहिँ आदमद्वारा छिर्यो है। जसरी मेरो अघि मैले मेरो बुवाको उदाहरण दिएँ, मेरो बुवाले चाहिँ चुरोट खाएर बढी पिउनु भएर एउटा अवस्थामा पुग्यो जुन चाहिँ पुरै यो पेटको यो सबै कुरा बिग्रियो, त्यो अवस्थामा पुग्यो। आदमले पनि पहिलो नम्बर के गर्यो भने आदमले चाहिँ अनाज्ञाकारी भयो, परमेश्वरको विरुद्ध गयो, परमेश्वरले नगर्नु नखानु भनेको खायो। अनि त्यसपछि ऊ चाहिँ एउटा अवस्थामा पुग्यो। त्यो अवस्थालाई चाहिँ पापको अवस्था हुन्छ। अनि यो कुराहरू चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। यो पापको अवस्थामा पुग्यो, अनि त्यो पापको अवस्था चाहिँ परमेश्वरबाटको टाढाको अवस्था हो, त्यसलाई चाहिँ सिन अथवा पाप भन्छौँ। अनि त्यसपछि के भयो भने बिस्तारै बिस्तारै पापको ज्याला के हो? मृत्यु हो। अनि पापको रिजल्ट जसरी मेरो बुवा त्यो बढी पिउनु भएर, रक्सी पिउनु भएर अब त्यो अवस्थामा पुग्नुभयो, त्यो अवस्थाले कन्ट्रोल गर्दै गयो। अनि चाहे पैसाले केही कुराले पनि उहाँलाई बचाउने सक्ने अवस्था भएन है। उहाँ चाहिँ लगभग 75 जस्तो उमेरमा उहाँ बित्नुभयो। त्यसरी नै जब यो अनाज्ञाकारी भयो, आदमको जीवनमा पाप छिर्यो। अब पापले बिस्तारै कन्ट्रोल गर्न लाग्यो होइन। आदमले पाप कन्ट्रोल गर्ने होइन, अब पापले चाहिँ कन्ट्रोल गर्न थाल्यो बिस्तारै। त्यसको रिजल्ट चाहिँ के भयो? त्यसको परिणामस्वरूप शरीर पनि अब मर्न थाल्यो, गल्न थाल्यो। अनि त्यसपछि आत्मिकी पनि मृत्यु, दुईटा मृत्यु, एउटा शारीरिक मृत्यु, एउटा आत्माको मृत्यु हुन थाल्यो। कुनै कुराले नि बचाउन सकेन र यसरी पाप छिर्यो है। अनि त्यसपछि अब तर प्रभु येशूलाई अब अलिकति अघिको कुरामा जाउँ, आदमको कुरा। आदम र हब्बाबाट जन्मेको सबैमा अब पाप छिर्यो। अब सबैमा हामी त्यसैले मर्छौँ, हामी सबैजना हाम्रो फिजिकल डेथ हुन्छ है। तर प्रभु येशूलाई चाहिँ पापले असर गरेन। किन होला? प्रभु येशूलाई चाहिँ सिनले इन्फ्लुएन्स गर्न सकेन, किनभने प्रभु येशू चाहिँ पापमा जन्मिनु भएन। उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएर जन्मनु भयो। खालि मरियमको कोखलाई एउटा साटो लिएको जस्तै एउटा केही समयको लागि, अनि उहाँ त्यसरी संसारमा आउनुभयो। कुनै एउटा श्रीमान श्रीमतीको सम्पर्कबाट आएको व्यक्ति उहाँ हुनुहुन्न थिएन होइन। त्यसैले गर्दाखेरि उहाँमा चाहिँ पापको वश भएन, पापको पकड भएन। अनि किनभने वचनले भन्छ, हिब्रू 4:15 है, हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कुनै उहाँमा पाप थिएन, उहाँ शुद्ध हुनुहुन्थ्यो। त्यसैले पापले उहाँलाई कन्ट्रोल गर्न सकेन जसरी हामीलाई गर्छ, तर प्रभु येशूलाई चाहिँ गर्न सकेन। अब के गर्यो भने त्यो पाप आज जो हामीमा छ, जो सारा मानिसमा चाहिँ जकड गरेर बसेको छ, त्यो अवस्था, त्यो क्यान्सरलाई जस्तै है, त्यो पापलाई चाहिँ परमेश्वरले के गरिदिनु भयो भने, आज मैले पुरै घरमा बनाएर ल्याएको थिएँ है, यो एउटा उदाहरण दिनको लागि, तर मैले घरमै छुट्याएर आएछु। यो मैले कार्डबोर्ड हुन्छ नि, यो कार्डबोर्ड होइन, यो पेपर, ब्ल्याक पेपरको, अनि अलिकति तपाईँहरूलाई मैले त्यो ल्याउनु नल्याए तापनि त्यो इक्जाम्पल मैले चाहिँ एउटा कालो मान्छे बनाएको थिएँ कि, कालो मान्छे बनाएको थिएँ पेपरको। अनि त्यसपछि त्यसलाई चाहिँ मैले जस्तै यो पछाडि यहाँ टाँस दिने एकजना कसैको, अनि हिँड्ने भन्ने तपाईँहरूलाई हिँडेर देखाउने। अनि त्यो चाहिँ हाम्रो अवस्था है, त्यो चाहिँ पापमा हामी मरिरहेको, हामी हिँड्न त हिँडिरहेछौँ तर हाम्रो जीवनमा के छ? पाप छ। अनि त्यो चाहिँ कालो पेपर यहाँ ढाडमा टाँस दिने मेरो प्लान थियो है, घरमा छ, मैले ल्याउनै बिर्सेछु। अनि त्यसपछि हामी हिँडिरहेछौँ, हिँडिरहेछौँ, तर हामी त्यो पापमा मरिरहेछौँ र एक दिन हाम्रो अवस्था चाहिँ हामी मर्छौँ भन्ने देखाउनलाई। अनि त्यो कुराले हामीले कन्ट्रोल गरिरहेछ। हामीले त्यो पापले उठ भने उस, यो गर भने यो गर, त्यो भने त्यो गर। आज देख्नु हुँदैछ संसारमा कस्तो कस्तो बुद्धिजीवीहरू छ। तपाईँहरूले अहिले रिसेन्टली देख्नुभएको लडाइँ गर्ने ठुल्ठुलो नेताहरू, तर उनीहरू खालि एकले अर्कालाई के गर्ने, एउटा देशले अर्को देशलाई बम पड्काउने, एउटा देशले अर्को देशलाई पुरै नाश गर्ने, कसको देशमा एटम बम बढी छ, न्युक्लियर बम बढी छ, त्यसमै उनीहरू चाहिँ लागि परिरहेको छ। उहाँ पनि उहाँहरू बुद्धिमान बुद्धिमान व्यक्तिहरू हो। त्यो चाहिँ के भएको भने त्यो मान्छेको पछाडिको पापले चाहिँ उसलाई बसमा पारिरहेछ, कन्ट्रोल गरिरहेछ। तर चाहिँ हामीमा अब एउटा फरक आउँछ। तपाईँ र हाम्रो जीवनमा चाहिँ एउटा फरक के हो भने, मैले चाहिँ के गर्ने सोचेको थिएँ भने, अब त्यो कालो पछाडि जुन त्यो पेपरले बनाएको मान्छे जुन पाप छ त्यसलाई चाहिँ निकालेर नि अब सेतो सेतो पेपर पवित्र आत्माको जीवन ठ्याक्क राखिदिने, त्यो चाहिँ मेरो प्लान थियो, डेमोन्स्ट्रेसन जस्तो देखाउने। अनि त्यो पापको त्यो मान्छे छ नि, पापको त्यो पेपर, त्यो चाहिँ क्रुस पनि थियो कि त्यहाँ बाहिर, तर त्यो सबै मेरो प्लान मैले बदल्यो। अब यहाँ त्यो क्रुसमा चाहिँ टक्क टाँसिदिने। जुन दिन येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो नि, त्यो पाप चाहिँ त्यहीँ छ। त्यो हाम्रो सबै संसारको पापलाई उहाँले चाहिँ पापको जाला मृत्यु, कोही मर्नुपर्ने थियो पवित्र, अनि प्रभु येशू पवित्र शुद्ध परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ त्यो सम्पूर्ण हाम्रो पापलाई क्रुसमा टाँगिदिनु भयो। आज जो कोहीले उहाँलाई विश्वास गर्छ, तपाईँमा जीवनमा भएको त्यो कालो पाप छ नि, त्यो पाप चाहिँ निकालेर जसले तपाईँलाई कन्ट्रोल गरिरहेको थियो, जसले तपाईँलाई चाहिँ बसमा पारिरहेको थियो, जसले तपाईँलाई चाहिँ मृत्युमा अब लाँदै थियो, शारीरिक, आत्मिक अनि सबै किसिमको नराम्रा कुराहरूमा लगिरहेको, कन्ट्रोल गरिरहेको त्यो व्यक्तिलाई चाहिँ, त्यो पाप, त्यो अवस्थालाई चाहिँ परमेश्वरले क्रुसमा टाँगिदिनु भयो। आमेन। क्रुसमा टाँगिदिनु भयो। त्यो हो कि जब त्यो पाप क्रुसमा टाँग्यो नि, बाइबलमा एउटा घटना भएको छ, त्यो पापले चाहिँ जम्मै कुरालाई कन्ट्रोल गरिरहेको थियो। पापले चाहिँ मृत्युलाई कन्ट्रोल गरिरहेको थियो। अब त्यो पाप चाहिँ अब जिरो, पाप has, sin has no power, पापको चाहिँ अब केही शक्ति छैन भन्ने उदाहरण देखाउनलाई चाहिँ यो घटना भएको जस्तो लाग्छ मलाई। त्यो घटना चाहिँ पहिला पहिलाको सन्तहरू छ नि, पहिला पहिलाको त्यति बेलाको अब्राहम, मोसा, अब अरू को को थियो है त्यति बेला, त्यो सन्तहरू चाहिँ चिहानबाट चाहिँ जागेको छ। मलाई के लाग्छ त्यो के भएको थियो भने, जब पापलाई चाहिँ परमेश्वरले क्रुसमा टाँगिदिनु भयो, त्यो मृत्युलाई चाहिँ त्यो पापले छेक्न सकेन। पहिला चाहिँ छेकिरहेको थियो, त्यसले छेकिरहेको थियो, उठ्न दिइरहेको थिएन। तर जब प्रभु येशूले विजयी हुनुभयो क्रुसमा, त्यो पापलाई चाहिँ क्रुसमा बाँधेर राखिदिनु भयो, त्यति बेला त्यो चिहानबाट सबै सन्तहरू चाहिँ जागेर उठेर आएको छ। त्यो कुरा चाहिँ मत्तीको 27 अध्यायमा पाउनुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। कति मान्छेले देखे भन्छ सन्तहरूलाई। अनि पाप चाहिँ आज कुनै पावर छैन, तपाईँलाई कन्ट्रोल गर्न सक्दैन। आज तपाईँलाई लाग्दै होला मेरो जीवनमा यो ह्याबिट गएको छैन, मेरो जीवनमा यो नराम्रो पहिलाको विचारहरू अझै गएको छैन भने त्यो चाहिँ पापले गर्दा होइन, त्यो चाहिँ अर्कै कारणले, त्यो चाहिँ हाम्रो पुरानो स्वभावहरूलाई अझै हामीले चाहिँ रिपिट गरिरहेको छ हाम्रो। त्यसले चाहिँ पहिला चाहिँ हाम्रो प्राणलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको थियो, हाम्रो प्राण माइन्डलाई चाहिँ त्यसले चाहिँ त्यसको मेमोरीहरू छ हाम्रो जीवनमा, अनि त्यो कुरा नै हामीले दोहोऱ्याइरहेको हुन्छन्, त्यो ह्याबिट जस्तै भइरहेको। अब यो ह्याबिटलाई हामीले हटाउनको लागि कति कुराहरू छ गर्नुपर्ने हुन्छ। बाइबलले चाहिँ अब renew your mind with word, परमेश्वरको वचन हामीले पढ्दै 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 यसलाई चाहिँ हामीले चाहिँ हट्छ, यो कुरा हट्छ। तर यो कुरामा म अर्कोचोटि बताउने छु, यो पहिलाको ह्याबिटहरूलाई कसरी हटाउने, कसरी यो कुराहरूलाई परमेश्वरको वचनमा छ यो तरिकाहरू, अलिकति साइन्टिफिक तरिकाहरू पनि छ होइन। म अलिकति यो परमेश्वरको वचनबाट पछि म अर्कोमा भन्छु यो पुरानो ह्याबिटहरूलाई कसरी हटाउने, नराम्रो ह्याबिटहरूलाई भन्ने कुरा। तर आज म एउटै कुरा जोड दिन चाहन्छु, आज तपाईँहरूलाई सोध्दै हुने कुरा चाहिँ यो पापले चाहिँ मलाई कन्ट्रोल गरिरहेछ भन्ने कुरालाई मात्रै म के बुझाउन खोज्दैछु भने पापको चाहिँ पावर छैन, पाप चाहिँ अब जिरो, पाप चाहिँ क्रुसमा टाँगिरहेको छ, त्यो झुन्डिरहेको छ, प्रभु येशूले जितिसक्नुभयो भन्ने कुरा त्यति मात्रै बुझाउन चाहेको। आज तपाईँले चाहिँ अब मानौ उदाहरण, तपाईँले कुनै गल्ती गर्न जाँदै हुनुहुन्छ है, कुनै पाप गर्न जाँदै हुनुहुन्छ र तपाईँले भन्दै हुनुहुन्छ कि यो पापले मलाई चाहिँ कन्ट्रोल गरिरहेको छ, मैले होइन पापले कन्ट्रोल गरिरहेछ भनेर तपाईँ यदि भन्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत हो। बरु तपाईँले चाहिँ के भन्नु पर्यो भने, ए पाप, तेरो मसँग केही सरोकार छैन, तँ चाहिँ मरिसकिस्, तेरो चाहिँ पावर जिरो छ। पावलले भन्नुहुन्छ पहिलो कोरिन्थीको पुस्तकमा, ए मृत्यु तेरो खिल कहाँ? है, पहिलो कोरिन्थीमा छ यो कुरा चाहिँ, ए मृत्यु तेरो खिल कहाँ? खिल नभएको अथवा सिंह जसको दाँतै छैन त्यस्तै जस्तो, मौरीको पनि जसको खिल छैन त्यस्तै जस्तो क्या, त्यसले ठुङ्गे पनि डसे पनि एउटा सर्पको जसको त्यसको विष निकालिदिएको जस्तो। पाप चाहिँ त्यस्तो छ क्या, लाचार छ, केही पनि छैन, त्यसले मलाई कन्ट्रोल गर्न सक्दैन, केही पनि गर्न सक्दैन। आज एउटै गर्ने चाहिँ के हो भने शैतानले चाहिँ हामीलाई डिसेप्सन गर्छ, भ्रम पार्छ, झुक्क्याउँछ। शैतानले चाहिँ त्यस्तो गर्छ। एकजना मान्छेको गवाई सुन्दै थिएँ, उहाँले चाहिँ सपनामा देख्नुभयो अरे, सपनामा चाहिँ यत्रो ठुलो शैतानले तर्साइरहेको अरे उसलाई सपनामा, ठुलो एकदमै यो घरभन्दा पनि ठुलो है, सपनामा तर्साइरहेको अरे। अनि उसलाई डर लाग्यो अरे, पाप जस्तै ऊ त्यो मानो त्यो पाप हो ठुलो है। अनि एउटा सानो बच्चा आयो अरे क्या त्यहाँ, अनि त्यो बच्चाले चाहिँ के गर्यो भने यसो त्यो मान्छेलाई हेऱ्यो अरे, अनि एउटा पिन ल्यायो अरे क्या, पिन जस्तो अथवा एउटा त्यो अब के भन्ने, अनि त्यसले चाहिँ त्यो ठुलो शैतानलाई चाहिँ घोच्दियो अरे क्या। त्यो त प्लास्टिकको मात्रै पो रहेछ अरे, चट्ट घोचिदिएको त त्यो त फासफुस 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 भएर सुकेर गयो। सेम त्यस्तै छ आज यो पाप पनि हेर्दा ठुलो जस्तो, तर यसको चाहिँ जिरो पावर, तपाईँलाई कन्ट्रोल केही गर्न सक्दैन, तपाईँलाई झुक्काउँछ मात्रै। त्यसैले आज तपाईँ भन्दै हुनुहुन्छ मलाई चाहिँ यो पापले चाहिँ दबाइरहेको छ, गलाइरहेको छ भने पापलाई त प्रभुले टाङ्दिसक्नु भयो क्रुसमा। म अलिकति एउटा उदाहरण दिन चाहन्छु। मलाई म पूजन आइदियो न है हेल्प गर्नलाई। मलाई ऊ त्यो एयर कन्डिसनको रिमोट ल्याऊ ल। अब चाहिँ यो रिमोटले चाहिँ ऊ त्यो एयरकनलाई अफ गरिदियो। यो चाहिँ पाप हो है, यो चाहिँ हाम्रो पुरानो जीवन। अब यसले चाहिँ के गर्थ्यो, अब सपोज त्यो एयर कन्डिसन चाहिँ हामी हौँ, पूजन योले चाहिँ पहिला हामीलाई कन्ट्रोल गर्थ्यो, हामीलाई अन गरे अन, अफ गरे अफ, त्यस्तो गर्थ्यो। यसले चाहिँ हामीलाई मृत्युमा डोराइरहेको थियो, शारीरिक मृत्यु, आत्मिक मृत्यु। तर भनेर मलाई फेरि यसको ब्याट्री कसरी निकाल्ने हो? ए रहेछ, ओके। जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, प्रभुले यो खिल छ नि, यसको एनर्जी, यसको पावर निकालिदिनु भयो। प्रभु येशू ख्रीष्टले सबै हाम्रो पापको ज्याला तिर्नुभयो। आमेन। प्रभुले सबै तिर्दिनु भयो सारा संसारको। अनि त्यो पाप चाहिँ आज त्यसको केही शक्ति छैन, जिरो पावर। यसको खिलै निकालिदियो कि सर्पको विष निकालिदिए जस्तो। अब यो कुराले हामीलाई कन्ट्रोल गर्नै सक्दैन। जस्तै हामी त्यो एयर कन्डिसन हो अरे, अब पूजनले यसलाई अन गरेर देखाउनु यस्तै हुन्छ। फेरि फेरि ट्राई गर, सेम। तर हामी विश्वासी चाहिँ, हामी चाहिँ एउटा भ्रममा के गर्छौँ भने यसले मलाई कन्ट्रोल गरिरह, यसले कन्ट्रोल गरिरह, तर वास्तवमा यसको त जिरो पावर, यो पापको त डेड, केही पनि छैन। Thank you Pujan. पूजनलाई ताली बजाइदिउँ। यो दुईटा ब्याट्री मैले निकालिदिएँ नि, परमेश्वरले, प्रभु येशूले त्यो पापलाई पनि निकालेर क्रुसमा टाङ्दिनु भएको छ। त्यही भएर क्रुसको शक्ति यस्तो गहिरो छ, जुन बुझ्यो भने हामी स्वतन्त्र हुन्छौँ। त्यही भएर पहिलो कोरिन्थी 1:18 यो चाहिँ हामी उद्धार पाउनेहरूको निम्ति यो चाहिँ परमेश्वरको शक्ति हो रे। पहिला चाहिँ क्रुस कस्तो कस्तो लाग्छ, के हो के हो के भएर त्यो जस्तो लाग्छ नि, तर होइन। तपाईँले देख्नुभयो भर्खरै पापलाई चाहिँ परमेश्वरले टाँस दिनुभयो, त्यहाँ चाहिँ बाँध दिनुभयो, त्यो हार्यो त्यहाँ।
त्यसो भए त्यसै कारणले गर्दाखेरि तपाईँहरूले कन्ट्रोल गर्ने केही पनि छैन आज। खालि हामीले चाहिँ हाम्रो माइन्ड छन्, हाम्रो यो मनलाई चाहिँ हामीले चाहिँ आज परमेश्वरको वचनले चाहिँ तिखार्नु पर्यो, शुद्ध गर्नु पर्यो। परमेश्वरको वचन चाहिँ यो शुद्ध पानी हो, यसले चाहिँ पखाल्छ, शुद्ध गर्छ, हाम्रो मनहरूलाई सफा गर्ने काम गर्छ। आज हाम्रो वचनहरूलाई, मनहरूलाई चाहिँ भर्नु पर्यो, परमेश्वरको यो पानीले धुनु पर्यो है। तर अलरेडी तपाईँ शुद्ध हुनुहुन्छ, तर हाम्रो पुरानो बानी स्वभावहरूको लागि चाहिँ हामीले चाहिँ परमेश्वरको वचन चाहिँ पानी जस्तो यसले हामीलाई पखाल्ने काम गर्छ। तर तपाईँलाई कन्ट्रोल गर्न सक्ने चाहिँ आज केही पनि छैन है। यो नम्बर यो एकदम याद गर्नुहोस्। धेरैजनाले यो कुरा नबुझेर आफूले आफूलाई धिक्कार गर्छन् क्या, मलाई चाहिँ पापमाथि म विजय हुन सकेन, विजय हुन सकेन, विजय हुन सकेन। पाप त हारिसकेको, त्यो त केही पनि छैन, जिरो छ त्यो त। अनि किन हामी त्यसै त्यसलाई दोष दिन्छौँ? त्यो चाहिँ शैतानले हामीलाई त्यो भ्रममा पारेको। के गर्छन् भने मान्छेहरूले गल्ती गर्छन्, अनि त्यो उनले के गर्छन् भने हिंताबोध हुन्छ कि गिल्ट, त्यो गिल्ट लाग्छ अनि हिंताबोध हुन्छ। हिंताबोध भएपछि परमेश्वरमा अगाडि जाँदैन, परमेश्वरमा आउन नआएपछि ऊ टाढा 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 भएर परमेश्वरदेखि टाढा जान्छन्। यही भएको हो यहुदा इस्करियोतलाई। यहुदा इस्करियोतले प्रभुलाई बेचिदियो अनि ऊ चाहिँ परमेश्वरमा ऊ टाढा भयो, उसलाई हिंताबोध भयो अनि उसले आफै आफै झुन्डेर मर्छ। That's exactly आज शैतानले धेरैजनाले त्यस्तै गर्छन्। अनि बिस्तारै सङ्गति ऊ चाहिँ एउटा पाप गर्छ, उसलाई लाग्छ कि म अब परमेश्वरमा छैन, म चाहिँ अब यो पापले मलाई सधैँ थिचेर राख्छ, म प्रभुमै छैन, म प्रभुकै होइन भनेर ऊ बिस्तारै टाढा जान्छ अनि बिस्तारै ऊ हराएर जान्छ। शैतानले त्यही गर्छ, शैतानले त्यही झुकाउँछ। तर आज म तपाईँहरूलाई भन्छु कि शैतान चाहिँ हारिसकेको छ। आज त्यो पाप चाहिँ, पापको खिल चाहिँ प्रभु येशूले निकालिदिइसक्नु भएको छ क्रुसमा। त्यसले तपाईँलाई केही कन्ट्रोल गर्न सक्दैन। तपाईँ एउटा रोमीको पुस्तकले भने जस्तै हामी विजेता भन्दा पनि बढी हौँ भनेर भनेको छ। तपाईँहरूले एकदम यसको बारेमा कति बुकहरू पढ्न सक्नुहुन्छ। आइडेन्टिटी इन क्राइस्ट, ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। जब हिजो राति मात्रै, हिजो राति हुनाले बिहान कुरा है, यो वर्षौँ अथवा वर्ष होइन सरी हप्ताौँ मैले केही पनि हुन्छ नि, कहिलेकाहीँ चाहिँ म केही पनि सपनाहरू देखेन भने प्रभु मैले कति समय भयो केही पनि देखेन अनि के हो त भनेर कहिलेकाहीँ प्रार्थना गर्ने गर्छु। ठ्याक्क बिहान चाहिँ एउटा के देखेँ भने, बिहान चाहिँ एउटा पानी, एउटा एकदमै एउटा पानी, एउटा लेक जस्तो रहेछ है। त्यो लेकमा चाहिँ एकदमै डरलाग्दो डरलाग्दो क्रिचरहरू है, त्यो मैले चाहिँ यसो हेर्दो रहेछु। अनि चाहिँ त्यो चाहिँ मलाई चाहिँ त्यो के भन्छ त्यो वेल जस्तै हुन्छ नि एउटा डरलाग्दो सार्कहरू हो कि क्या हो भनेर। अनि त्यसपछि तर त्यस्तै त्यस्तै एकदम पुच्छरहरू भयो, कस्तो कस्तो खालको माछाहरू रहेछ है। अनि म त्यहाँ अनि जस म त्यहाँ जम्प हानेर त्यसपछि निस्किने बेलामा चाहिँ एउटा केटी मान्छे देखेँ मैले है। अनि त्यो केटी मान्छेले चाहिँ मलाई यति डरलाग्दो रे हेर्दो रहेछ अरे है, यति रिसा गरेर रिस गरेर मलाई हुन्छ नि एकदमै त्यो कसरी बयान गर्ने, डरलाग्दो रिस गरेर हेर्दा रहेछन्। अनि त्यसको मैले पुच्छरहरू देखेँ। पुच्छरहरू चाहिँ त्यो मान्छे चाहिँ त्यो एउटा यो बच्चाहरूले खेल्छ नि, के भन्छ अरे पुच्छर भएको, मर्मेड। एक्चुली यो मर्मेडहरू छ नि डेन्जर स्पिरिट हो क्या, डरलाग्दो स्पिरिट हो यो पानीहरूमा बस्ने। यो चाहिँ is actually यो चाहिँ एकदमै डरलाग्दो शैतानिक आत्माहरू, दुष्ट आत्माहरू हुन् कि यो। अब बच्चाहरूलाई मर्मेड भनेर देखाउने गर्छन्। एकदमै तपाईँहरूले यदि किड्स भिडियोहरू हेर्नुभयो भने एकदमै मर्मेडहरूलाई एकदम राम्रो देखाउने गर्छ, तर एक्चुली भेरी डेन्जरस है। त्यो मर्मेडले चाहिँ मलाई हेर्दै एकदम दारा किट्ने, रिसाउने, तर त्यसले मलाई केही गर्न सक्दैन जति रिस गरे पनि, किनभने त्यसको पावर चाहिँ ममा केही छैन। आमेन। अझ दुष्टले तपाईँलाई हामीलाई मन पराउँदैन है, हामी धेरै रिस गर्छ, हामीलाई परीक्षामा पार्ने कोसिस गर्छ, हामीलाई लडाउने कोसिस गर्छ, तर प्रभु येशूले क्रुसमा जितिसक्नु भएको छ। मैले के भन्नु खोजेको भने आज तपाईँहरू चाहिँ परमेश्वरको स्वरूपमा बनिएको व्यक्तिहरू हो कि। हामी चाहिँ जब दुष्टले हेर्छ, ओहो डाहा गर्छ त्यसले, परमेश्वरको रूपमा बनिएको मान्छेहरू यिनीहरू, परमेश्वरको स्वरूपमा बनिएको, परमेश्वरको आत्मा छ यो भित्र, यो चाहिँ अनन्त स्वर्गमा बस्ने प्राणी हो भनेर त्यसले डाहा गर्छ। किनभने ऊ त एक दिन नर्क जान्छ, उनीहरू त सबै एक दिन नर्क जाने प्राणीहरू हो, तर हामी सबैजना स्वर्ग जाने, ख्रिस्टमा हुने, अनन्तसम्म उहाँसँग बस्ने प्राणीहरू हो। त्यसैले गर्दा उसले डाहा गर्छ तपाईँलाई देखेर। है, हामी होसियार हौँ। वचनहरूले हामीलाई यो सत्यताले, जुन सत्यता मैले भने, पापको चाहिँ जिरो पावर छ, त्यसको कुनै असर छैन तपाईँसँग, तपाईँ हामीमा। है, यदि तपाईँ कुनै त्यस्तो सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ भ्रम मात्र हो। है, पाप चाहिँ no, sin has no power. प्रभु येशूले जितिसक्नु भएको छ। प्रभुलाई आजको म्यासेज एउटै छ, पापको चाहिँ शक्ति छैन। आमेन। प्रभु येशू ख्रिस्टले क्रुसमा पापलाई हराइसक्नु भएको छ। आमेन। है, आज यो कुरालाई कहिले पनि नबिर्सनुहोस्। है, पाप, सिन हेज नो पावर। ए मृत्यु तेरो खेल कहाँ? त्यसैले गर्दा त्यो चिहानबाट पुरानो सन्तहरू उग्रियो। है।